नमस्ते अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण हाम्रा दर्शक मित्रहरू, आदरणीय हाम्रा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। र आज भने चाहिँ म धरानको एकदमै रमाइलो स्थल यहाँहरूले पनि देखिराख्नु भएको छ। यहाँबाट चाहिँ धरानको प्रायः सम्पूर्ण ठाउँहरू चाहिँ देख्न सकिन्छ। र म धरानको भानुचोकको घन्टाघर छेउमै छु। र आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो भिडियो अथवा चाहिँ यस्तो इन्टरभ्यू देखाउन गइरहेको छु।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
एउटा क्लब छ हैन, र त्यहाँबाट चाहिँ यहाँहरूले सहयोग पनि उठाइराख्नु भएको छ हैन, र कतिपयमा देखिएको हामीले थोरै थोरै देखिएको पनि छ। र हामी चाहिँ कसरी विश्वास गर्ने त तपाईँहरूले चाहिँ सहयोग उठाएर चाहिँ दिनुभएको छ भनेर?
विश्वास कसरी गरिन्छ भने जुन काम गरेर त गर्ने, देख्ने देखेपछि त गर्ने हो होइन। अब हाम्रो यो प्रोग्राम भनेको यसपालि छैटौँ चोटि हुन्छ होइन, पाँचौँ हामीले पुरा गरिसकेको छौँ।
पाँचौँको त यहाँहरूको देखिएन नि, जुन तपाईँहरूले चाहिँ सहयोग उठाउनु भएको थियो।
पाँचौँको अब देखिन भन्दा पनि तपाईँले चाँडै देख्नुहुन्छ, किनकि काम गर्दै जाँदा अलिकति ढिलो छिटो हुन्छ होइन। हाम्रो प्राकृतिकको कारणले गर्दाखेरि अलिकति होइन डस्टबिन नै हाम्रो राख्ने योजना हो, भइ नै राखेको छ। हाम्रो लगभग 40वटा बनिसकेको छ होइन। त्यसको अहिले मेन्टेन त्यही त हो नि, अब बनाइसकेर कलर गर्नु लेख्नु पऱ्यो त्यसमा होइन, त्यसमा अलिक समय लाग्छ।
त्यहाँभन्दा अगाडिको जुन अहिले चाहिँ छैटौँ प्रोग्राम गर्दैछौँ अथवा चाहिँ यहाँहरूले चाहिँ त्यो उठाए बापत चाहिँ धरानको सरसफाइको लागि चाहिँ डस्टबिनहरू राख्दै हुनुहुन्छ होइन, र त्यहाँभन्दा अगाडि यहाँहरूले चाहिँ कस्तो कस्तो तरिकाले चाहिँ राख्दै हुनुहुन्थ्यो?
हाम्रो निरन्तर डस्टबिन हो। योभन्दा अगाडि चाहिँ कपी किताब कलमहरू बाँड्ने स्कुलमा थियौँ, जुन सरकारी स्कुलमा, त्यो पुरा गरेर चाहिँ अनि नयाँ योजना ढङ्गले धरान यति सुन्दर होइन, त्यति सुन्दर थियो। अलिकति फेरि यो हामीले हेर्दै जाँदाखेरि धरानमा अलिकति फोहोरहरू देख्यौँ होइन, अनि अझै धरानलाई सुन्दर बनाऊँ भन्ने एउटा योजना टिमहरू बनाएर हाम्रो भाइहरू सबै साथीभाइ मिलेर चाहिँ अलिक धरानलाई मुक्त क्षेत्र, फोहोर मैला रहित मुक्त क्षेत्र बनाऊँ भन्ने एउटा योजना भएर चाहिँ हामी के गर्ने, कसरी सफा हुन्छ भन्दाखेरि चाहिँ नगरपालिकाले जुन ठाउँमा गरिराख्नु भएको छ, उहाँले गरिराख्नु भएको छ, त्यो खण्डमा अलिकति अझै फोहोरै देख्यौँ क्या अलिक धरानलाई नि जुन ठाउँमा। अनि त्यो बेग्लै ढङ्गले हामीले चाहिँ सही साथीभाइ सल्लाह गरेर यसलाई कुन तरिकाले व्यवस्था गर्ने, फोहोर मैला कुन तरिकाले जम्मा बाँध्ने भन्ने योजना भनेपछि चाहिँ ठिकै छ। अब एउटा प्रोग्राम योजना गरौँ, त्यत्तिकै आर्थिक आउँदैन, कसैले दिँदैन, व्यक्तिगत दिँदैन होइन, स्ट्रगल नगरिकन अगाडि गर्नु सकिँदैन। यो टिमले एउटा प्रोग्राम योजना गरौँ, प्रोग्राममा जति प्रफिट हुन्छ आएको योजना पैसाले चाहिँ हामीले धरानमा जुन ठाउँ ठाउँमा हामीले फेरि धरान सहरलाई मात्रै सफा पार्ने, गाउँलाई चाहिँ नपार्ने भन्नु खोजेको होइन। जति पनि धरान एरिया छन् भिजेको छ, धरानलाई छु भइरहेको एरियालाई सुरुमा सफा गर्ने गाउँदेखि लिएर सहरसम्मको लागि। तर सुरुवात चाहिँ सहरदेखि नै गइरहेको छौँ हामीले, गाउँमा पनि ठाउँ ठाउँमा पुगिसकेको छ डस्टबिनहरू होइन, लगभग 70-80वटा चाहिँ हामीले बाँडिसकेको छौँ योभन्दा अगाडिको दिनहरूमा। लगायत यो म अब फेरि हामी डस्टबिन तयारी 40वटा भइसकेको छ, त्यो पनि हामी फेरि अब धरान लगायत वरिपरि यो धरानको ठाउँ ठाउँमा हामी चोक चोकमा होइन कुन तरिकाले हुन्छ, कति कति ठाउँमा पुग्छ विभाग गरेर हामी त्यसरी वितरण गर्छौँ होइन। वितरण गर्दाखेरि हामीले व्यक्तिगत ढङ्गले मात्रै त्यहाँको कार्यकर्ता जुन समाज त्यहाँको अध्यक्षहरू हुन्छ, समाजसेवी दाईहरू हुन्छ, उहाँलाई बोलाएर हामीले सल्लाह सुझावमै राखेको छौँ। हाम्रो व्यक्तिगत तर्फले खुसीले राखेको छैनौँ होइन। जुन चोक चोकमा जति पनि दिएको छौँ टोलमा अब आदरणीय दाईहरू अग्रसर दाईहरूलाई सोधेर बुझेरै हामीले यसरी जिम्मा दिँदै आएको छौँ मैले डस्टबिनहरूको बारेमा चाहिँ।
डस्टबिन राखेको भन्नुभयो, तर हामीले ठाउँ ठाउँमा त्यस्तो सफा पनि पाउँदैनौँ। धरान अझै पनि सफा भइसकेको छैन। हामी जताततै फोहोर मैला देख्न सक्छौँ अथवा चाहिँ हुन्छ नि दिनानुदिन त्यहाँको फोहोरहरू चाहिँ फाल्न नपाइरहेको देख्छौँ होइन। र यहाँहरूले चाहिँ कता कता यहाँले डस्टबिन राख्नुभयो, हामीले त देखेनौँ नि त।
अब तपाईँले डस्टबिन देख्नुभयो भएन त्यो तपाईँलाई थाहा होला। हामीले चाहिँ धरान लगभग जस्तै तपाईँको आडातिर छ 15मा होइन, यहाँ शिवजी चोक भयो होइन।
डस्टबिनमा चाहिँ यहाँहरूले कस्तो खालको डस्टबिन राख्नुहुन्छ?
डस्टबिन हाम्रो चार खुट्टे हो, स्ट्यान्डवाला हो होइन, तपाईँको यसरी न यसरी उचालेर यसरी घटाउनु मिल्ने टिनको सबैले सक्छ, त्यो आधुनिक स्टाइलकै छ, राम्रो स्टाइलको नयाँ युनिक तरिकाको छ होइन। अब डस्टबिन हामीले जिम्मा दिएको हो, अब सबै दायित्व त हामीले पुरा गर्नुपर्ने होइन नि त। जुन हामीले जिम्मा थियो दिनुपर्ने, ठाउँ ठाउँमा राखिदिनु पर्ने, दिइसकेपछि त्यहाँको
तर यहाँहरूले चाहिँ धरानलाई सफा गर्नको लागि भनेर चाहिँ यहाँहरूले एउटा उद्देश्य बनाएर टिमवर्क बनाएर चाहिँ होइन यहाँहरूले सहयोग उठाइसके पछाडि त तपाईँहरूको कर्तव्य पनि त हो नि।
कर्तव्य चाहिँ जुन बेला भनिहाल्ने कर्तव्यको बारेमा, कर्तव्य हाम्रो हो एउटा प्रोग्राम गरेर एउटा डस्टबिन बनाएर होइन, तपाईँलाई सकुशल ठाउँमा राखिदिएर जिम्मा दिइसकेपछि त व्यक्तिगत सबै जिम्मा त हाम्रो मात्रै होइन नि त। जुन ठाउँमा लगिसकेपछि त्यहाँ छरछिमेकले समाजले पनि हेर्नु पऱ्यो नि त, त्यो समाजलाई दिएको दायित्व हो नि त। जुन हाम्रो कर्तव्य त डस्टबिन बनाएर दिने ठाउँ हो। सधैँ हाम्रो युवाहरू साथीभाइहरूले सधैँ त्यो डस्टबिन गरेर फोहोर उठाउने काम पनि आउँदैन। जुन हाम्रो कर्तव्य त निभाइ गरिसकेको छौँ नि त, त्यहाँको छिमेकीले पनि के बुझ्नु पऱ्यो भने यो डस्टबिन सबैको हो, हाम्रो हो, साझा हो होइन, व्यक्तिगत हाम्रो जनताले पनि बुझ्नु पऱ्यो, धरानवासीले पनि बुझ्नु पऱ्यो।
यहाँको जनताले पनि बुझ्न पर्यो होइन? अझ यो धरान सरसफाइ हुनको लागि होइन डस्टबिन मात्रै भएर हुँदैन।
हजुर हुँदैन, सक्षम हुनु पऱ्यो, युवाहरूदेखि लिएर ल सम्पूर्ण नाबालकदेखि बुढा वृद्धदेखि सबै बुझ्नु पऱ्यो कि यो धरानको युवाहरूको लागि मात्रै डस्टबिन हो, यो धरानको सहरको एरिया धरान युवाहरूको मात्रै होइन, सबैको सहर हो यो।
के सन्देश दिन चाहनुहुन्छ यहाँले चाहिँ यहाँ नै बोलिराख्नु भएको छ, सबैजनाको एउटा नेतृत्व लिएर चाहिँ बताइदिनुहोस् न, यहाँ धराने जनताले चाहिँ के गर्नुपर्छ यो सरसफाइलाई चाहिँ ध्यानमा राख्नको लागि अथवा चाहिँ अझ सुन्दर धरान बनाउनको लागि कसको पहल रहनेछ?
म DBRDB च्यानलबाट के भन्न चाहन्छु, सम्पूर्णलाई नमस्कार। म रमेश राई संयोजक होइन, म धरानवासी नै हो होइन। म के भन्न चाहन्छु भने सरसफाइ सबै व्यक्ति एउटा व्यक्तिले मात्रै गरेर पुरा हुँदैन होइन, जिम्मेवार नगरपालिकाले पनि पाएको हो होइन। यो सबै जनता, धरान जनताले, युवाहरूदेखि लिएर वृद्ध सबै सम्पूर्णले चाहिँ के गर्नु पऱ्यो भने घर आँगन वरिपरि सरसफाइ गरेर त्यसलाई कुन तरिकाले राख्ने होइन, हामीले दिएको जुन ठाउँ ठाउँमा नपुगेको ठाउँमा पनि सदुपयोग गरेर होइन, त्यसलाई कुन तरिकाले निकासामा पुऱ्याउने भनेर चाहिँ जिम्मा उहाँहरूको पनि दायित्व त्यति नै हुन्छ होइन। अब हामीले दिएको ठाउँमा अब सम्पूर्ण आमाबाबु दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने त्यो दिएको हाम्रो डस्टबिन त्यसलाई जतन गरेर युज गरिदिनुहोस् होला होइन, फाल्ने कुरा मात्रै फ्याँकिदिनु होला, त्यसमा सिसाहरू नफ्याँकिदिनु होला। हामीले पहिला पनि भनेको छौँ, त्यसमा सिसा फ्याँक्ने, बोतल फ्याँक्ने, अनेकै फ्याँक्ने होइन, त्यसमा भएको चक्लेटको चुरोटको खोलहरू, घर वरिपरि भएको मसिना चिजहरूलाई चाहिँ त्यहाँ सदुपयोग गर्ने भनेको छौँ। तर कतिपयमा चाहिँ तपाईँको जे भएको जति भएको सिसाको बोतल, तपाईँको रक्सीको बोतलहरू पनि भेटेको छौँ होइन। अब प्रत्येक घरमा हामीले च्याएर पनि सकिँदैन, त्यो च्याउने चर्चा गर्ने त्यसलाई जिम्मेवार लिने त त्यहाँ छिमेकीले हो नि त। हामीले दिइसकेको डस्टबिनलाई त हेरचाह गर्ने त छिमेकीले हो नि त। हामी त कहिलेकाहीँ जान्छौँ हेर्छौँ, त्यहाँको जुन हामीले डस्टबिन दिएको आमा बाउ दाजुबहिनीहरूले चाहिँ त्यसलाई निर्वाह गर्नु पऱ्यो होइन, त्यसलाई सदुपयोग गर्नु सक्नु पऱ्यो। अब दिएर मात्रै भएन नि त, हामीले दिइसक्यौँ त्यो सबैको हो होइन, त्यो व्यक्तिगत हाम्रो पर्सनलले मात्रै गरेको होइन, सबैको त्यो पैसा परेको होइन, विदेशबाट देश विदेशमा हुनुभएको साथीभाइ सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीले सहयोग पठाएरै हामीले गरेको होइन। हामी कहिले पनि भन्दैनौँ कि हामी युवाहरूले मात्रै गरेको भन्दैनौँ, सम्पूर्णको यो योजनाले गरेको एउटा सहयोग साथले गरेको, त्यसमा सबैले साथ दिनु पऱ्यो। धरान युवाहरू त्यतिकै हामी छौँ अगाडि।
यहाँको विचार यो सुनिरहँदा एकदमै राम्रो छ होइन, तर चाहिँ कुनै दिन तपाईँहरूको टिमबाट होइन कतै नराम्रो सुनियो भने होइन, अथवा चाहिँ तपाईँहरूको टिम चाहिँ एउटा अलिकति भङ्ग टाइपको देखियो भनेदेखि होइन कस्तो होला? तपाईँहरूको एउटा संयोजक भएको नाताले कतिको असर पर्ला, त्यो कहिले सोच्नु भएको छ कि छैन?
अब टिम भन्नाले सब मानवताको,
र कस्तो रहनेछ अबको दिनहरूमा?
अब मानवताको जीवन हो होइन। अब तपाईँले भनिहाल्नु भङ्गसँग त्यो त आफूमा निरन्तर भर पर्ने हो। त जसम्म लाग्छ मलाई मेरो साथीभाइहरूले होइन नराम्रो बाटोमा हिँड्दैन, म पनि हिँड्दिनँ होइन। सबै कुराहरू हामी यो समाजसेवी मात्रै नभएर हामी व्यक्तिगत तर्फले पनि सहयोग सब आफू एक अर्कामा सहयोग गरेर हिँड्ने मान्छे नै हो होइन। कहिले पनि काम गर्दा आफ्नो निर्णयले गर्दैन। जस मैले उसलाई के काम गर्नु पर्ने म सोध्छु साथीहरूलाई होइन, मेरो अग्रज साथीहरू, मेरो सम्राट ठकुरी जस्तै सुरेन्द्र राई, हाम्रो प्यारो भाइ उज्जवल लिम्बू, हाम्रो सुमन लिम्बू भाइ, सबैले हाम्रो टिम छ होइन। हाम्रो त्यो मन खुसीले हामी गएको पनि गर्दैनौँ क्या। जस्तै मेरो पर्सनल कुनै काम छ, कुनै मलाई व्यवहारमा चेपिरहेको छ भने पनि म सम्झिने मेरो साथीभाइलाई नै हो नि त होइन। दुःख पर्दाखेरि के हो भन्ने चाहिँ एउटा वास्तविकता मलाई के लाग्छ भने पैसा भनेको त भोलि चाहिँ आज छैन होइन, तर इमान्दार, इज्जत, व्यवहार भनेको साथीभाइ भनेको चाहिँ हामी जति यो टिमले छ बुझेको छ, उहाँले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ। जस्तै जुन मलाई हेरेर उहाँले सहयोग गर्नुभएको छ होइन, अब मैले पनि उहाँलाई हेरेर सहयोग गरिरहेको छु, हाम्रो टिमै यसो गरिरहेको छौँ। त्यो चिज होइन कि उहाँले अब भोलि गएर नराम्रो गर्छ त्यसलाई मलाई लाग्दैन, म पनि गर्दिनँ।
यो सरसफाइको कार्यक्रम लगायतका केही अरू यहाँहरूले चाहिँ सहयोग पनि गरेको छु भन्नुभयो होइन, उज्जवलको आवाजबाट सुनौ न त।
हुन्छ, भन्नु न।
जस्तो यो सरसफाइको कार्यक्रमहरू त भइहाल्यो होइन, यो बाहेक अन्य के कस्ता कार्यक्रम अथवा चाहिँ सहयोग गर्दै हुनुहुन्छ समाजको लागि अथवा चाहिँ व्यक्तिको लागि?
समाजको लागि भन्ने पर्दा योभन्दा अगाडि, यो प्रोग्रामभन्दा अगाडि चाहिँ हामीले स्कुलहरू छ नि, सानो सानो स्कुलहरूमा कपी किताबहरू पनि बाँडेको थियौँ र त्यो लगायतै हाम्रो यो चौथोमा चाहिँ डस्टबिन राख्ने भयो। त्यस्तै अरू धेरै छ। हाम्रो त्यो एउटा प्रपोजल छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
म फेरि पनि यहाँ यतातिर नै जोडिएँ होइन, यहाँहरूले चाहिँ सानो पर्दा ठुलो पर्दा अथवा चाहिँ कता म्युजिक भिडियोतिर अथवा चाहिँ के यता जस पर्दामा पनि आउनु भएको छ भन्ने कुरा मैले सुनिरहेको थिएँ, के हो कसो हो?
जुन तपाईँले भन्नुभयो हाम्रो यो टिमै हो, मैले भनिहालेँ नि, हामी हरेक समाजसेवा मात्रै हरेक कुरामा हामी चाहिँ अहिले जस निरन्तर लागिरहेको छौँ। हाम्रो टिमले नै एउटा फिल्म सुलभ the commando, Rajkumar राईको the commando 2 बन्दैछ, सुलभ the commando भन्ने, त्यसमा चाहिँ हाम्रो टिमले नै अफर पाएको हो होइन। सबैको रोल छ त्यसमा, अभिनय छ होइन।
गुन्डा
हजुर, अब त्यस गुन्डाको लुक्समा छ, त्यस्तै भनौँ न, अब त्यो फिल्महरू चाहिँ थाहा हुन्छ तपाईँहरूलाई होइन। अनि त्यसै लगातार एउटा सर्ट मुभी हाम्रो याम सुब्बाको दाईको निर्देशनमा बनेको सर्ट मुभीमा गुन्डाको रोल छ होइन।
त्यसमा पनि गुन्डै छ।
त्यो प्रक्रिया चाहिँ पछि हेरेर दिनु होला होइन। अब जुन जुन गरिरहेको कुरा समाजसेवी ठाउँै छ होइन, हाम्रो व्यक्तिगत तरिकाले एउटा जुन दाईहरूले एउटा आशावादी देखेर हामीलाई एउटा मौका दिनुभएको छ हरेक कुरामा, हामी त्यसमै गर्वको साथ खुसी छौँ। जुन तपाईँले भन्नुभयो अब आर्थिक अवस्थाको लागि, बिमारको लागि हामीले पैसा त हामीले त्यस्तो आएको डोनेसन जति आर्थिक गरेको छौँ हामीले हाम्रो व्यक्तिगत समय जुन बिरामी मान्छेलाई नै हामीले बोलाएर उसको गार्जेनलाई होइन के कति भयो हामीले देश विदेशबाट अब सहयोग गर्नुभएको, हामी सम्पूर्ण त्यो टिमले वर्क गरेर सबै सम्पूर्ण लेखेरै होइन जानेरै हामीले हरेक न्युजमा हरेक फेसबुक मार्फतबाट पनि हामीले बताइराखेको छौँ भनौँ न। जुन तपाईँले भन्नुभयो हाम्रो साथी बचाउ अभियान, हामीले त्यो चिनेकोलाई मात्रै सहयोग गर्ने त्यस्तो भावना खालको मान्छे होइन हामी। चाहे जेसुकै होस्, हामीले हाम्रो टिमबाट गर्ने कर्तव्य चाहिँ कति हो, चाहे 4 रुपियाँ हुन्छ, चाहे 1 रुपियाँ हुन्छ, चाहे 8 आना खाएर 1 रुपियाँ दियो कसरी हुन्छ, त्यो तरिकाले हामी बढ्ने। हामीले चिनेकोलाई सहयोग गर्ने, नचिनेकोलाई नगर्ने खालको हाम्रो त्यो सोचै होइन। तर टिममा के हो भने अब गर्दै जाँदाखेरि अलिकति मान्छेलाई भन्छ नि त, भनिहाल्नु भयो कुन तुन्द्रा मुन्द्रा गुन्डा भन्दैले भन्दै गर्छ, त्यो ठाउँै छ। हाम्रो टिमहरूलाई अब हेर्दाखेरि पनि होइन, यसमा कोही साथी अब ज्यानदार छ, कोही अब होइन आफ्नो ठाउँमा छ, कोही अब कम्फराती खेल्ने साथीहरू पनि छ, भाइहरू आफ्नो आफ्नो लाइनमा आफ्नो ठाउँमा हिँडिरहेछ। अब देख्नेले भन्दै गर्छ यस्तो उस्तो टिम भनेर, तर हामी कहिले पनि नराम्रो बाटोमा हिँड्दैनौँ। यो के हो त, युवाहरूले भोलिको दिनमा लाउँदा मात्रै यस्तो हुने होइन नि त।
हामीले पनि देख्न नपरोस् होइन, यो जुन आजको सिम्पल भिडियो छ त्यति बेला हामी पनि आक्रोशमा नआउँ।
हजुर, त्यसको लागि चाहिँ मैले अघि भनिहालेँ, त्यो देख्नु चाहिँ नपरोस्, तपाईँले पनि हामीले पनि देख्नु कसैको नजरमा गिर्नु नपरोस्। हाम्रो सोच भनेकै कसैको नजरमा गिर्नु होइन, हाम्रो सोच भनेको अगाडि बढ्नु, राम्रो गर्नु होइन, हामीले जानेको कुराहरू चाहिँ समाजमा गरेर देखाउनु त्यो नै ठुलो कुरो। त्यस्तो नराम्रो कुलतमा लाग्ने भन्ने भने त हामीले किन मिडियामा आएर हामीले त कुनै अरू जस्तो हामी मिडियामा आएर दुनियाँ पैसा सैसा कमाउने सोच पनि होइन हाम्रो होइन। अब साथीहरू पनि यता सबै सम्पूर्ण एउटा टिम राम्रो, सबैको साथीहरूको सोच यस्तो हुँदैन। तर जुन मलाई यति खुसी लागेको छ कि आज जुन साथीभाइले सहयोग दिएको छ म त्यसमै खुसी छु, किनकि मेरो साथीभाइले मलाई फुर्काएको होइन, म उनीहरूलाई फुर्काएको होइन, होइन व्यक्ति आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ, अरूले पनि देश विदेशमा हुने साथीभाइहरूले सबैले गरिराख्नु भएको छ। अनि जसले राम्रो काम गर्यो त्यसलाई साथ दिने हो नि होइन। अब त्यो मुन्द्राको बारेमा चाहिँ तपाईँलाई भन्ने टाइकोट लाउनेले मात्रै काम राम्रो गर्नुपर्छ भन्ने होइन नि त होइन। कस्ता कस्ता मान्छे व्यक्ति हामीभन्दा भन्न हरेक कुरामा अगाडि हुनुहुन्छ, अग्रज दाइहरू हुनुहुन्छ होइन, उनीहरूले पनि त गर्न सक्छ नि त होइन। तर सोच यति मात्रै होस्, यति मात्रै मान्छेको सबै कुरा मन परिवर्तन हुनु पऱ्यो, व्यवहार परिवर्तन हुनु पऱ्यो। रूपले त रूपमा जस्तोसुकै भए पनि मान्छेको भित्री आत्मादेखि नै एउटा यो गर्छु सोच, मान्छेको मन राम्रो हुनु पऱ्यो होइन। लुक्समा जस्तोसुकै नराम्रो भए पनि एउटा व्यवहारमा चाहिँ राम्रो भएर चिनिनु पऱ्यो, म त्यो भन्छु।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
अब भने चाहिँ थोरै पर्सनल कुराहरू गरौँ होइन। यहाँहरू पेसागतमा अन्य केही गर्नुहुन्छ?
पेसागतमा भन्दा हाम्रो टिममा चाहिँ सबै बाउन्सर हो हामी तिनजना चाहिँ, भाइहरू आफ्नै अब काम गर्दैछ, भाइहरू स्कुल क्याम्पसहरूमा।
बाउन्सर भन्नाले चाहिँ यहाँहरू चाहिँ कुनै क्लबमा अथवा चाहिँ
हाम्रो क्लबै हो, हाम्रो सुरेन्द्र साथी हाम्रो बडकोट यहाँ धरान 15 मार्सलमा गर्छ। उहाँ एकदम पुरानो भिन्टेजको एकदम भनौँ न धरानमा पुरानो बाउन्सर भनेर चिनिन्छ उसलाई, सुरेन्द्र राईलाई।
जस्तो धेरै हुन्छ नि बाउन्सरमा त धेरै दुःखहरू खेप्नुपर्ने अथवा चाहिँ दुश्मनीहरू धेरै हुन्छन् होइन, र धेरैलाई त हुन्छ नि बिरामी पनि बनाउनु भयो होला, के कस्तो छ अनुभव?
हजुर, यो बाउन्सरको बारेमा चाहिँ मैले थोरै तपाईँले सोधिहाल्नुभयो, ठिक छ। बाउन्सर मैले जस बिताएको छु 2-4 वर्ष, मैले अनुभव छ। सायद बाउन्सरको काम भनेको यो धरानमा सायद थिएन पनि। म पनि मेरो हाइट मेरो जिउ हेर्दाखेरि बाउन्सर राख्ने लायकको चाहिँ छैन, र पनि उहाँहरूले मलाई अलिक एक्सपिरियन्स र एउटा खेलाडीको नाताले र यो मान्छे अलिक चलाक छ भनेर मलाई पनि बोलाउनु भयो। म आएँ होइन। भिन्टेजमा मैले धेरै भयो काम गरेको, खोलेकोदेखि ओपनिङदेखि काम गरेको, सायद पूर्वमा भिन्टेज नचिन्ने मान्छे कोही छैन पनि। र त्यसैले यो बाउन्सरको अनुभव चाहिँ तपाईँले सोध्नुभयो, म भन्छु के भने जस लडाइँ त पऱ्यो, मान्छे कुट्यो, धेरै मान्छे कुट्यो, मलाई पनि कुट्न आयो, 8-10 जना मान्छेले मलाई पनि कुट्न आयो। भिन्टेजमा मान्छे मैले कुटेर घोपा क्याम्पसम्म पुऱ्याएको छु होइन। अनि त्यहाँ र पनि मलाई एउटा त्यहाँको दुश्मनीले इटरीमा पनि मलाई गोत्नु आयो होइन, मलाई सकेन। र पनि आफ्नो ठाउँमा आफ्नै ठाउँमा छ नि, जो आफूले सेफ्टी आफूले थाहा छ होइन। अब बाउन्सरको अनुभव चाहिँ किनभने मैले बुझेको छु र म बाउन्सर यो साथीहरूले पनि मलाई चिनेछ धेरै, यो बाउन्सर हो भनेर। उहाँलाई पनि बाउन्सरमै अहिले हाम्रो ग्रुपमा युनिटमै छौँ। ओ सम्राट ठकुरी पनि, हाम्रो रमेश सम्राट पनि हामी जस एउटा छौँ अहिले पनि यो बाउन्सरको बारेमा एउटै सर्कलमा छौँ हामी, 8-10 जना छौँ होइन।
एउटै सर्कलमा छौँ।
अहिले पनि बाउन्सरको रूपमा हामी यसो चिनिएको छौँ र हाम्रो भाइहरू पनि कलेज पढ्दैछ, हाम्रो अर्को भाइ कलेज पढिरहेछ। हामी आफ्नो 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 काम गरिरहेछौँ र आफ्नो काम छोडेर फाल्टो यो हाम्रो एउटा यो के अरे समाजसेवी पनि काम गरिरहेछौँ होइन। त्यो काम पनि गरेर हामी
जस्तो अब यो बाउन्सरको काम अथवा चाहिँ यहाँले जति दुश्मनी कमाउनु भएको छ नि, जस्तो तपाईँको उमेरमा त अहिले सक्छु जस्तो लाग्छ होला होइन, आयो भने पनि फाइट खेलिहाल्छु नि भन्ने, अब यहाँको हुन्छ नि फ्युचर त देखिँदैन नि त, यहाँलाई कतिको आफ्नो ज्यानको माया छ पछाडिको?
ज्यानको माया त आफूले आफ्नो त भइहाल्छ नि, हामी घाँस खाने होइन घाँस खाने हो, त्यो घाँस खानेको त माया हुन्छ होइन, घाँस खाने हाम्रो त माया त भइहाल्छ नि। र पनि अब आजको भोलि त हाम्रो भन्नु सकिँदैन, अब भोलि नै मर्नु सकिन्छ, भोलि नै बुढो पनि भइँदैन र बिस्तारै सिचुएसन मिलाउँदै जानुपर्छ। हामीले जति अब जे गरियो गरियो र योभन्दा अहिले पनि राम्रो काम गर्दै जाँदै गर्दाखेरि पनि हामीले यो धराने युवा धराने जनता सबै परिवर्तन गर्नु सक्यो भने त्यतिकै पनि हाम्रो परिवर्तन भयो।
जस्तो जति दुश्मनी कमाउनु भएको छ मेरो पनि ठिक छ नि त भन्ने टाइपले अगाडि बढ्नु भएको हो, अथवा चाहिँ आफ्नो पर्सनल हुन्छ नि म सक्छु भन्ने तरिकाले हो, आफ्नो कन्फिडेन्सले हो, आफ्नो सेल्फ कन्फिडेन्स?
होइन। यो जो अहिले मैले यो दुश्मनी मैले कमाएको छु नि, तर अहिले उनीहरूले मलाई बुझ्यो कि, उनीहरूले बुझ्यो होइन। मैले मान्छे कुटेँ, त्यो मान्छे आफै निहुरेर आयो, बोल्नु आयो, उनीहरू आफै मेरो व्यवहार उनीहरूले यो समाजसेवी मान्छे छ, यो मान्छेले दुश्मनी कमाएर काम छैन भनेर उनीहरूले बुझ्यो गरिसक्यो। फेरि पछाडि हामीले अहिले पनि 2-4 वर्ष पछाडि उनीहरूले फेरि जति मैले दुश्मनी गरेँ नि आफै ढोगेर आफै बुझेर आउँछ कि आउनु चाहिँ
भने पछाडि यहाँलाई डर छैन बाटो डुल्ने अथवा चाहिँ के म खुल्ला तरिकाले चाहिँ एक्लै हिँड्न सक्छु भन्ने चाहिँ छ है?
डर छैन छ, म सक्छु, एक्लै पनि हिँड्नु सक्छु र पनि म एक्लै हिँडिरहेको छु र आफ्नो कामले गर्दाखेरि हामी भेट भइहाल्छ। हाम्रो यही यसो समस्या पऱ्यो भने केटाहरू हाम्रो आफ्नो टिम आइहाल्छ। अब आफ्नो कन्टिन्यू लस्करै त हिँड्नु सकिँदैन, अब आफ्नो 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 जबमा हिँड्नुपर्छ, आफ्नो आफ्नो काममा हिँड्नुपर्ने हुन्छ र त्यसैले पनि मेरो आफ्नो काममा हिँड्छु, उहाँहरू आफ्नो काममा हिँड्छ। त्यतिखेर आफ्नो काममा हिँडिहाल्छ, बाटोमा केही समस्या केही हुन्छ आफ्नो के भनेर हामी एक कलमा सायद 5 मिनटमा त हामी भेला भइहाल्छौँ।
यहाँ खेलाडी भन्नाले चाहिँ करातेको ब्ल्याकको?
करातेको ब्ल्याक बेल्ट जसमा 68 सालमै 67 सालमै मैले गरेको, मैले नेपालमा गरेको नै, म इन्डियामा गरेको र त्यहाँदेखि त्यही ब्ल्याक बेल्टकै नाताले म बाउन्सर पनि भएको। अनि त्यहाँदेखि मलाई अहिले त्यतिकै म जिमतिर लाग्यो, जिममा पनि राम्रै अहिले जिम पनि गरिरहेको छु। जिममा म बडी बिल्डिङमा पनि म भिडिसकेको छु होइन, बडी बिल्डिङमा पनि राम्रै भइरहेछ। अहिले पनि माघ 11 गते गेम हुँदैछ, त्यहाँ पनि यो असोज के अरे जेठसम्ममा 3-4वटा गेम हुँदैछ, त्यसमा पनि भाग म लिन्छु होइन। भाग लिएर पनि म फेरि पनि म गेममै निरन्तर दिन्छु। अब साथी आफ्नो काममा गरिरहेछ, जस आफ्नो युनिट चाहिँ हामी छुट्ने कहिले पनि छैनौँ।
ठिकै छ। म उहाँलाई फेरि क्वेसन गर्न चाहेँ है, अलिकति अगाडि आइदिनुहोस्। तपाईँको अनुभव के कस्तो छ? कति दुश्मनी कमाउनु भयो, कति तपाईँले पिटे खानुभयो, कति पिट्नुभयो?
त्यस्तै हो, अब बाउन्सरको काममा कुटाइ खाइन्छ होइन, कुटाइ पनि खाइन्छ, कुट्नु पनि पर्छ, त्यस्तै हो।
तपाईँको त ज्यान पनि अलिकति डेन्जर नै छ होइन होला नि, छेउमा बस्न अलिक डर लाग्यो तर एकदमै नर्मल छ होइन। के हो, कतिलाई हस्पिटल लग्नुभयो होला, कति आफू नै बस्नुभयो होला, के कस्तो छ अनुभव जिन्दगीमा अहिलेसम्म आइपुग्दा यो दौरानमा?
त्यस्तो चाहिँ
छैन है?
बाल्यकालमा चाहिँ हुन्थ्यो होला होइन,
ए बाल्यकालमा मात्रै भने पछाडि अहिले त्यति धेरै दुश्मनी कमाउनु भएको छैन।
अहिले त्यस्तो छैन।
म त्यस्तो खालको मेरो सोच छैन। म आफ्नो तरिकाले दादा मान्छे मै हुँ, म 10-15 जना केटा भेला पारेर म साँडे भन्ने तरिकाले म हिँड्दिनँ होइन। अब हाम्रो टिम छ त्यस्तो होइन, तर टिम हुँदैमा दादागिरीपन त्यस्तो खालको होइन। हाम्रो टिम छ, टिमले काम राम्रो गर्छ, समाजको लागि गर्छ भनेर तरिकाले चाहिँ हिँड्छौँ। त्यो कुनै पनि झैगडा गरेर टिम बनाएर म यस्तो उस्तो म शेर बनिदिन्छु भन्ने त्यो सोच छैन पनि, लिँदिनँ पनि। किनकि अब त्यो सोच त्यो दिनहरू भनेको दादागिरीपन भन्नाले पनि एउटा व्यवहारले चाहिँ म चिनिन चाहन्छु।
ठिकै छ। फेरि पनि म यता दुईजना साथीहरूकोतिर आएँ होइन। यस्तो दाईहरू चाहिँ कोही ज्याङ्गो अलिकति कपाल सपाल पनि टकटक होइन, अनि कोही चाहिँ अलिकति डिफ्रेन्ट तरिकाको तुन्द्रे मुन्द्रे होइन, यति धेरै त गर्न सकिँदैन होला, कमै मात्रले गर्न सकिन्छ होला। र तपाईँहरू त अलिकति उहाँहरूभन्दा सानै हुनुहुन्छ, धेरै गर्न बाँकी नै छ। के कस्तो छ, उहाँहरूकै जस्तो फलो गर्नुहुन्छ अथवा चाहिँ आफ्नो काममा लाग्नुहुन्छ होइन, दाईहरू त्यो गर्दै गर्नुहुन्छ भन्ने के छ सोच?
त्यस्तो हुँदैन, सबैको एउटा इच्छा पनि त हुँदैन, मान्छे अनुसार आफ्नो आफ्नो।
त्यही भन्न खोजेँ हो, के छ इच्छा?
मेरो इच्छा चाहिँ अब त्यो सोचेकै छैन।
जति छ अहिले चल्दै गरौँ दाईहरूसँगै, दाईहरूले जे भन्नुहुन्छ त्यो मान्दै गरौँ भन्ने हो
त्यही हो, बिस्तारै हेर्दै जाउँ गर्दै जाउँ, के हुन्छ त्यो बिस्तारै थाहा हुन्छ,
तपाईँको।
उहाँहरूलाई नै निरन्तरता दिएर हिँड्ने हो अहिलेको लागि चाहिँ होइन। त्यति साह्रो
भने पछाडि अलिक तपाईँ पनि जिम सिम जाने अनि यता कता कता खोप्ने।
होइन, त्यस्तो चाहिँ गरिँदैन होइन। त अब जे भए पनि दाइहरूले दिएको उयो अनुशासन अनुसार हिँडिन्छ, जे गर भन्छ अब त्यसो गरिन्छ। अब उमेरमा सानो पऱ्यो हामी त दाइहरू भन्दैन
मैले त्यही भन्न खोजिरहेँ, जस्तो उहाँहरूको जति बल छैन, उहाँहरूको जति दिमाग नपुग्ला होइन, वा उहाँहरूलाई फलो गर्दै जाँदाखेरि फेरि कतै फसिने पो हो कि भन्ने कतै डर लाग्दैन, लाग्छ कि लाग्दैन?
होइन, त्यस्तो त डर छैन।
छैन, पक्का विश्वास गर्नुहुन्छ?
हजुर, विश्वास गर्नु
त्यति धेरै पनि नगर्नु होला, गाह्रो बनाउनु होला फेरि।
होइन, गाह्रो हुँदैन।
गाह्रो हुँदैन।
थोरै बोल्नको लागि समय दिन्छु, सबैजनाको नेतृत्व गर्दै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब कुरा काट्नेले काट्दै जान्छ होइन, अब हामी हिँड्न छोड्दैनौँ होइन, हात्ती हिँड्दै जान्छ पाइलो मेटिँदै जान्छ भन्ने कुरा हुँदै जान्छ होइन। हामी कहिले पनि पछाडि फर्केर जस कहिले पनि आत्तिएर हामी फर्किँदैनौँ होइन, हामी बाटो हिँड्दै जान्छौँ होइन, जहाँसम्म पुगिन्छ त्यो बाटोलाई अप्नाउँदै जाने हो हामी होइन। जुन तपाईँलाई भनिसक्यो युवाहरूले भोलिको दिनहरूमा हरेक कुरा गर्न सक्छ होइन, र नराम्रो मात्रै होइन राम्रो पनि गर्न सक्छ भन्ने चाहिँ योजना तरिका ढङ्गले हामी अगाडि बढिरहेछौँ होइन। अब त्यो तरिकाले जाँदाखेरि हाम्रो यो माघ सङ्क्रान्ति पनि प्रोग्रामको लागि पनि हामी चाँडै योजना गर्दैछौँ। हाम्रो यो टिमै हो, भाइहरू नै हो होइन। जहाँ जाँदा के भन्न चाहन्छु भने डिबिआरडिबीलाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद, हाम्रो टिमले युनिटले धन्यवाद, जुन तपाईँहरूले मौका दिनुभयो त्यसको लागि धन्यवाद। हाम्रो सम्पूर्ण टिमबाटै धन्यवाद भन्दै तपाईँलाई म बिदा माग्छु।
हस् हस् दर्शक मित्रहरू, आजको यो बसाइ कस्तो लाग्यो र कतिपय साथीहरूले, कतिपय हाम्रो दर्शकहरूले, धराने जनताहरूले उहाँहरूलाई चिन्नुहुन्छ होला, उहाँहरूको कामलाई नजिकबाट निहालेर हेर्नु भएको छ होला र तपाईँले कुन रूपले हेर्नु भएको छ तपाईँले तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। आजको इन्टरभ्यू कस्तो लाग्यो यहाँहरूले चाहिँ कमेन्ट बक्समा सुझाव सल्लाह पनि दिनुहोला भन्दै र मलाई क्यामेराम्यानमा साथ दिनुहुने डिभिआर सरलाई चाहिँ धेरै धेरै धन्यवाद र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको बसाइबाट म रेसु पनि अरू कुनै भिडियोहरूलाई लिएर आउने बाचा गर्दै बिदा माग्छु। हवस् त, नमस्ते।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।